एकजना शरण भन्ने बिरामीले चाहिँ उहाँलाई करिब 2 वर्षदेखि पिसाब गनाउने समस्या रहेछ र उहाँले विभिन्न किसिमका जाँच गर्नुभएको रहेछ अनि मेडिकलबाट लिएर दबाईहरू खानुभएको रहेछ र उहाँको समस्याको समाधान भएको रहेछ र होमियोप्याथीमा यसको समाधान केही छ कि भनेर म्यासेज गर्नुभएको रहेछ। सबैभन्दा पहिला त यो पिसाब गनाउने जुन कारणहरू छन् यसको बारेमा बुझौँ। नम्बर 1मा चाहिँ यो डिहाइड्रेसन, शरीरमा जब पानीको मात्रा कमी हुन्छ साथसाथै यो पिसाबमा पनि यो पानी र यो वेस्ट प्रोडक्टको जुन कन्सन्ट्रेसन छ त्यसमा बदलाव आउँछ। अर्थात् नर्मल पिसाबमा चाहिँ 95% पानी र बाँकी रहेको 5% चाहिँ वेस्ट प्रोडक्ट जस्तो क्रिएटिनिन, त्यस्तै urea, uric acid, sodium, potassium, chloride आदि हुन्छ। अनि यसरी पानीको मात्रा कमी हुँदाखेरि चाहिँ यो पिसाबको कन्सन्ट्रेसनमा पनि बदलाव आउँदा पिसाब गनाउने समस्या हुन्छ। दोस्रो कारणमा चाहिँ यो डायबिटिज मेलाइटस अथवा यो सुगर हुने बिरामीलाई चाहिँ यो पिसाबमा किटोन बढीहरू देखिन्छ, जसको कारणले गर्दा पिसाबको गन्ध नै यो फरक हुन्छ अथवा फलफुल जस्तो गन्ध आउने हुन्छ। तेस्रोमा चाहिँ यो विभिन्न किसिमका हामीले घरमा खानेकुराहरू जस्तो यो अनियन अथवा प्याज, लसुन अनि त्यसपछि यो कुरिलो अथवा एस्पारागस खाँदाखेरि यो चाहिँ पिसाब गनाउने समस्या हुन्छ। यसको प्रमुख कारण भनेको यो खाँदाखेरि चाहिँ यो पिसाबमा सल्फरको मात्रा बढ्छ र अनि पिसाब गनाउन थाल्छ। अर्को कारण भनेको चाहिँ यो विभिन्न किसिमका मेडिसिनहरू लिने बिरामी जस्तो यो बाथरोगको दबाई लिने बिरामीहरूमा, त्यस्तै यो सुगरको मेडिसिन लिने बिरामीहरूमा, त्यस्तै यो vitamin C, vitamin B complex, B कम्प्लेक्समा पनि भिटामिन बी सिक्सको यो जुन सप्लिमेन्ट लिने बिरामीहरूमा यो समस्या देखिन्छ। अर्को भनेको यो किडनीमा जस्तो यो पत्थर हुँदाखेरि अथवा यो युरेटरमा पत्थर हुँदाखेरि पनि यो पिसाब गनाउने समस्या देखिन्छ। र अर्को युटिआईको समस्यामा यो पिसाबको सङ्क्रमण हुने बिरामीमा पनि यो पिसाब गनाउने समस्या देखिन्छ। त्यस्तै यो महिलाहरूमा चाहिँ यो चाहिँ यौनाङ्गको इन्फेक्सन हुँदाखेरि यो पिसाब गनाउने अनि त्यसपछि सँगसँगै यो चिलाउने अनि यो इन्फेक्सन हुने समस्या पनि देखिन्छ। अब यसको समाधानको बारेमा सोध्नु भएको छ। होमियोप्याथीमा यसको राम्रो समाधान छ। त्यसको लागि बिरामी प्रत्यक्ष आफै आउनुपर्ने हुन्छ र बिरामीले हामीले यो बिरामीको सिम्टमको आधारमा अनि यो सिम्टममा पनि यो characteristic symptom, red line symptom, अलिक पेकुलियर सिम्टम अनि त्यसपछि यो बिरामीलाई यो व्यक्तिपरक सिद्धान्तको आधारमा हामी मेडिसिन प्रिस्क्राइब गरिन्छ, जसले चाहिँ बिरामीलाई चाहिँ जरैबाट रोग निको हुन सहायता गर्छ। यदि फर्दर तपाईँलाई पिसाब सम्बन्धी केही जानकारी चाहियो र उपचारको केही खाँचो पऱ्यो भने दिएको नम्बर र ठेगानामा सम्पर्क गर्नुहोला।